नेपाल विविधतामा एकता भएको सुन्दर देश हो। भौगोलिक, सांस्कृतिक र सामाजिक विविधताको धनी नेपालमा विश्वकै 10 अग्ला चुचुराहरू र विश्वकै सर्वोच्च शिखर सगरमाथा अवस्थित छ। यसैगरी 240 साना ठुला चुचुराहरू रहेका छन्। नेपाल संसारकै उत्कृष्ट गन्तव्य मध्येको एक हो, जहाँ विविध भौगोलिक, सांस्कृतिक र सामाजिक रहनसहनको अवलोकन गर्न सकिन्छ। कर्णाली प्रदेश अन्तर्गत पर्ने हुम्ला जिल्ला भौगोलिक हिसाबले नेपालको अति दुर्गम हिमाली क्षेत्र हो। यही भौगोलिक विकटताका कारण हुम्लालाई लुकेको हिमालयका रूपमा पनि चिनिन्छ। क्षेत्रफलको हिसाबले नेपालको दोस्रो ठूलो र जनघनत्वको हिसाबले सबभन्दा कम जनघनत्वको दोस्रो श्रेणीमा यो जिल्ला पर्दछ। यस जिल्लाको मानव विकास सूचकाङ्क 0.432 छ, जुन नेपालका अति कम मानव विकास सूचकाङ्क भएका 5 जिल्लाभित्र पर्दछ। राष्ट्रिय सडक सञ्जालमा जोडिन नसकेको नेपालको एकमात्र यस जिल्लामा उपलब्ध स्रोत साधनलाई प्रभावकारी ढङ्गले उपयोग गर्न सकिएको खण्डमा यस क्षेत्रको आर्थिक सामाजिक विकासमा महत्त्वपूर्ण योगदान पुग्ने देखिन्छ। जिल्लाको सदरमुकाम सिमीकोट रहेको छ। सदरमुकामलाई तिब्बतको सीमासँग सडक यातायातले जोड्ने प्रयास गरिएको छ भने नेपालको अन्य ठाउँबाट यस जिल्लामा पुग्ने साधन भनेको नेपालगञ्ज सिमीकोट तथा सुर्खेत सिमीकोटको हवाई मार्ग मात्र हो। जिल्लाको जीविकोपार्जनको प्रमुख आधार खेतीपाती र पशुपालन रहेको छ। बहुमूल्य जडीबुटी कोदो, फाफर, चिनो, उवा जिल्लाको प्रमुख बाली हुन्। सडक लगायत अन्य भौतिक पूर्वाधारको विकास गर्न सकिएको खण्डमा पर्यटनको समेत प्रचुर सम्भावना रहेको छ। भौगोलिक अवस्थिति हेर्दा हुम्ला जिल्ला 29 डिग्री 35 मिनेटदेखि 30 डिग्री 57 उत्तरी अक्षांश र 81 डिग्री 18 मिनेटदेखि 82 डिग्री 10 मिनेट पूर्वी देशान्तरसम्म फैलिएको छ। कुल 5655 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यस जिल्लामा राष्ट्रिय जनगणना 2068 सालको तथ्याङ्क अनुसार कुल जनसङ्ख्या 50,858 रहेको छ। हुम्ला समुद्र सतहबाट 1524 मिटरदेखि 7337 मिटरको उचाइमा अवस्थित रहेको यस जिल्लाको पूर्वमा मुगु, दक्षिणमा बाजुरा र मुगु, उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत र पश्चिममा बझाङ र चीनको स्वशासित क्षेत्र तिब्बत पर्दछन्। भौगोलिक क्षेत्र र बनौटको हिसाबले हेर्दा यस जिल्लालाई उच्च हिमाली क्षेत्र, उच्च पहाडी क्षेत्र र पहाडी तथा नदीको बेसी क्षेत्र गरी तीन भागमा बाँडिएको छ। करिब 3000 मिटर उचाइमा रहेको सिमीकोट हुम्ला जिल्लाको सदरमुकाम हो। सिम र कोट डाँडा मिलेर सिमकोट बनेको हो। स्थानीय बासिन्दाहरू यसलाई सिमकोट नै भन्ने गर्दछन्। सिमीकोट कैलाश पर्वत तथा मानसरोवर जाने ढोकाको रूपमा पनि परिचित छ। यहाँबाट वर्षेनी हजारौं धार्मिक तथा साहसिक पर्यटकहरू जाने गरेको पाइन्छ। सिमीकोटमा रहेको विमानस्थलमा अवतरण गरिसकेपछि छुट्टै आनन्दको महसुस हुने गर्दछ। चिसो वातावरण, मनोरम दृश्य र गाउँले परिवेशले मनलाई लोभ्याउने गर्दछ। सिमीकोट बजार यस जिल्लाको एकमात्र व्यापारिक केन्द्र मानिन्छ।
स्थानीय वस्तु र नेपालगञ्ज र टिबेटबाट ल्याइएका सामानहरूले हुम्लीहरूको र पर्यटकलाई चाहिने सामानको आवश्यकता परिपूर्ति गर्दछ। सिमीकोटवासीहरू व्यापार, कृषि, पर्यटन पेसामा आबद्ध छन्। हिउँदको समयमा हिउँ परेर सेताम्य हुने सिमीकोट बर्सातमा भने हराभरा हुने गर्दछ। सिमीकोटको मुख्य पर्यटकीय स्थलहरूमा शिव मन्दिर, रानीवन, भूकम्प डाँडा आदि हुन्। जातिगत हिसाबमा हेर्दा यस जिल्लाको माथिल्लो भेगमा भोटे लामा जाति र तल्लो भागमा क्षेत्री र ठकुरी जातिको बाहुल्यता रहेको भए पनि ब्राह्मण, दलित लगायतको बस्ती रहेको छ। लामा जातिहरूको प्रमुख धर्म बौद्ध रहेको छ भने अन्य जातिहरू हिन्दू धर्ममा विश्वास राख्दछन्। ठकुरी र लामाहरू विभिन्न थरीका गरगहना लगाउने गर्दछन्। यी गहनाहरू परम्परा, पहिचान र सम्पन्नताको रूपमा लिने गरिन्छ। हुम्ला सांस्कृतिक रूपमा पनि ज्यादै धनी जिल्ला हो। लामा, शेर्पा र तामाङहरू लोसार मनाउने गर्दछन्। स्यार्बो नाच यिनीहरूको प्रमुख नाच हो। अन्य जातिहरू भने देउडा, चौथाल नाच, नौनाती नाच आदि नाचहरू नाच्ने गर्दछन्। हुम्लाका स्थानीयहरू पशुपालनमा चौरी, भेडा आदि पाल्ने गर्दछन्। हुम्लाका विभिन्न स्थानमा चौरी चरिरहेको दृश्य ज्यादै मनमोहक र लोभलाग्दो लाग्ने गर्दछ। यहाँबाट देखिने सैपाल हिमाल र अपी हिमालको दृश्य अर्को आकर्षणको केन्द्रबिन्दु हो। हुम्लाको गोरखखाङ हिमाल विक्रम सम्वत 2071बाट आरोहणका लागि खुल्ला गरिएको छ। हुम्लाको अर्को सुन्दर पर्यटकीय स्थल हो लिमी। यही बाटो हुँदै चिनिया नाका हिल्सासम्म पुग्न सकिन्छ। लिमीकै 1000 वर्ष पुरानो हल्जी गुम्बा पनि धार्मिक पर्यटकीय स्थल मानिन्छ। यो गुम्बामा लिमीको हल्जी गाउँको प्रत्येक परिवारले एकजना सन्तान गुम्बालाई दिनै पर्ने मान्यता रहेको छ। गुम्बामा तिब्बती भाषामा पढाइ हुने गर्दछ। लिमी हुँदै लाप्चाबाट कैलाश मानसरोवर टाढैबाट हेर्न सकिन्छ। हल्जीबाट करिब 7-8 घण्टाको ट्रक यात्राबाट लाप्चा पुग्न सकिन्छ। कलकल बग्ने कर्णाली नदी, विभिन्न प्रजातिका लालीगुराँस, तल्लेरी पाखाहरू, चौरीगोठ, स्याउ बगान, सुन्दर भूबनोट, सांस्कृतिक वेशभूषा र आतिथ्यताले हुम्लाको दुर्गम जटिलताका कारण भएको थकानलाई सजिलै बिर्सन मद्दत गर्दछ। साँच्चै हुम्ला पृथ्वीमा रहेको एउटा स्वर्गको टुक्रा समान नै छ।